न कुनै ऋण। सहकारी र सुशीला कार्की र ओम प्रकाशजी, तपाईहरू बारम्बार भन्दै हिँड्नुहुन्छ कि रवि लामिछाने सहकारी ठग हो, 10तिर नाम जोडिएको छ। तर सत्य के हो भने रवि न कुनै सहकारीसँग जोडिएका छन्, न कुनै खाता, न कुनै बचत, न कुनै ऋण। सहकारीसँग कतै कुनै सम्बन्ध छैन भने कसरी सहकारी ठग भए? सत्य त के हो भने गोर्खा मिडियाको मालिक जीबी राईले पैसा ल्याउने व्यवस्था गर्ने काम गर्थे। त्यो त उनको निजी कम्पनी हो। त्यो कम्पनीभित्र कसरी पैसा आउँछ, कहाँबाट आउँछ भन्ने कुरामा अरू कसैले हस्तक्षेप गर्न पाउने अधिकार नै थिएन। त्यसो हुँदा रविले देखेको पैसा भनेकै जीबी राईको कम्पनीमा थियो, सहकारीको होइन। रवि त त्यहाँ एमडी भएका हिसाबले आफ्नो कर्तव्य अनुसार रकम बुझाउने ठाउँमा बुझाएका मात्र हुन्। यसलाई कसरी सहकारी ठगी भन्न सकिन्छ? सुशीला कार्की र ओम प्रकाशजी, मानौ यदि गोर्खा मिडियाबाट रविले पैसा लिएका भए पनि त्यो आफू काम गर्ने कम्पनीसँग लिएका हुन्, सहकारीसँग होइन। र कम्पनीसँग लिएको पैसा यदि कहीँ केही कारणले फिर्ता गर्न परेमा आपसी सहमति र कम्पनीभित्रै समाधान गर्ने कुरा हो। त्यो न त लुटिएको पैसा हो, न जनताको बचत हो। त्यो त तलब, बोनस वा अन्य किसिमले लिएको आफ्नो प्राइभेट कम्पनीसँगको रकम हो। कम्पनीको मालिकले पैसा जहाँबाट ल्याए पनि कम्पनीको खातामा आइसकेपछि त्यो कम्पनीको हो। यदि गलत प्रक्रियाले, गलत सोचले ल्याएको हो भने त्यो ल्याउने व्यक्ति जीबी राई गलत हुन् र त्यत्रो पैसाको चलखेल हुँदा ध्यान नदिने निकाय गलत हो। त्यसैले किन रविलाई दोष लगाउने? किन जीबीलाई र अरू त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्न नसकेको जसले गलत प्रक्रियाबाट नेताहरूको खल्ती भरे? हो, रविको पनि सानातिना त्रुटि भएका हुन सक्छन्, राजनीति सिक्दै गरेको मान्छे सबै ठाउँमा सोच विचार पुर्याउन नसकेको हुन सक्छन्, तर त्यसले उनलाई सहकारी ठग बनाउँदैन। सहकारी ठगी भनेको त सहकारीको पैसा लुट्ने, बचतकर्ताको पसिना खाएर डुबाउने काम हो। रविले त्यस्तो कहिले गरेका छैनन्, यो कुरा कानुनले पनि पुष्टि गरिसकेको छ। तर आज उल्टै तपाईहरू अझ बढी दम्ब देखाउँदै कालो थप्पडी लगाउन खोज्दै हुनुहुन्छ। सुशीला कार्कीजी, तपाईँ प्रधानमन्त्री हुनुअघि रविमाथि प्रतिशोध भयो, यो अन्याय हो भनेर भन्ने र अहिले मन्त्री भएपछि 10 ठाउँमा नाम जोडिएको छ भन्ने आँट कुन शक्तिले गर्दा आएको? अलिकति लाज छैन? तपाईँ र केपीमा के फरक भयो त? प्रधानमन्त्रीको पदको लोभले विदेशीको इसाराले रविलाई दोषी देखाउन खोज्नु भएको हो भने सत्यलाई लुकाउन खोज्नु गलत हो। रविले नै भ्रष्टाचारको जाल तोडे, यही कारणले एमाले, काङ्ग्रेस, माओवादीको आज यो अवस्था छ। त्यसैले सबै मिलेर मिडिया ट्रायल गर्दै सरकारको शक्ति दुरुपयोग गर्दै फेरि रविलाई थिच्ने खेल भइरहेको छ। तर प्रश्न उठ्छ, प्रधानमन्त्री सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू, तपाईहरूले किन आजसम्म रविको मुद्दामा चिनोफानो गर्न सक्नु भएको छैन? यदि रवि दोषी हुन् भने प्रमाणसहित अदालतमा जीवनभर कैद हाल्नुहोस्, तर दोषी छैनन् भने चाँडै निर्दोष ठहर गरेर मुक्त गर्नुहोस्, किनकि अझै पनि करोडौं जनताको नजरमा रवि र रासोपाप्रतिको विश्वास छ। तपाईहरूले एउटा झिङ्गासम्म समाउन सक्नु भएको छैन भने किन बारम्बार जनता भ्रममा पार्ने नाटक गर्दै हिँड्नुहुन्छ? जनताले स्पष्ट देखेका छन्, रविलाई ठूलो प्रभाव, दबाव र धम्कीको बीचमा पनि उनले भ्रष्टहरूको घाँटी समाते। त्यसकै कारण आज उनी जेलमा छन्। अब तपाईहरू आएर घाउमाथि नुन छर्कने काम किन गर्दै हुनुहुन्छ? आज प्रश्न सम्पूर्ण जनताहरूसँग पनि हो, के हामी सत्यलाई हेर्ने साहस गर्छौं? के हामी गलतलाई गलत र सहीलाई सही भन्न पनि सक्छौं? रवि लामिछाने सहकारी ठग होइनन्, उनको सहकारीसँग दूर दूर कुनै सम्बन्ध नै छैन। यो सबै विदेशी दलालसँग मिलेका यही माटोमा गद्दार गर्नेको जाल हो र सत्य भनेको यही हो। तसर्थ आजदेखि आवाज उठाउँ, रविको मुद्दा पारदर्शी छानबिन होस्, दोषी प्रमाणित भए कानुन अनुसार सजाय होस्, निर्दोष भए तुरुन्तै मुक्त गरोस्। रविलाई बदनाम गरेर झुटो आरोप लगाएर जनता झुकाउने काम बन्द गर, सत्य बोल, न्याय दे अनि देश अगाडि बढ्छ। भ्रष्ट र भ्रष्टाचारीलाई यदि कसैले खतम गर्न सक्छ भने त्यो रवि र रासोपा हुनेछ, जुन सबैले देखिसकेका पनि छन् र अगाडि पनि देखेको छ। तर सत्य के हो भने रवि न कुनै सहकारीसँग जोडिएका छन्, न कुनै खाता, न कुनै बचत, न कुनै ऋण। सहकारीसँग कतै कुनै सम्बन्ध छैन भने कसरी सहकारी ठग भए? सत्य त के हो भने गोर्खा मिडियाको मालिक जीबी राईले पैसा ल्याउने व्यवस्था गर्ने काम गर्थे। त्यो त उनको निजी कम्पनी हो। त्यो कम्पनीभित्र कसरी पैसा आउँछ, कहाँबाट आउँछ भन्ने कुरामा अरू कसैले हस्तक्षेप गर्न पाउने अधिकार नै थिएन। त्यसो हुँदा रविले देखेको पैसा भनेकै जीबी राईको कम्पनीमा थियो, सहकारीको होइन। रवि त त्यहाँ एमडी भएका हिसाबले आफ्नो कर्तव्य अनुसार रकम बुझाउने ठाउँमा बुझाएका मात्र हुन्। यसलाई कसरी सहकारी ठगी भन्न सकिन्छ? सुशीला कार्की र ओम प्रकाशजी, मानौ यदि गोर्खा मिडियाबाट रविले पैसा लिएका भए पनि त्यो आफू काम गर्ने कम्पनीसँग लिएका हुन्, सहकारीसँग होइन। र कम्पनीसँग लिएको पैसा यदि कहीँ केही कारणले फिर्ता गर्न परेमा आपसी सहमति र कम्पनीभित्रै समाधान गर्ने कुरा हो। त्यो न त लुटिएको पैसा हो, न जनताको बचत हो। त्यो त तलब, बोनस वा अन्य किसिमले लिएको आफ्नो प्राइभेट कम्पनीसँगको रकम हो। कम्पनीको मालिकले पैसा जहाँबाट ल्याए पनि कम्पनीको खातामा आइसकेपछि त्यो कम्पनीको हो। यदि गलत प्रक्रियाले, गलत सोचले ल्याएको हो भने त्यो ल्याउने व्यक्ति जीबी राई गलत हुन् र त्यत्रो पैसाको चलखेल हुँदा ध्यान नदिने निकाय गलत हो। त्यसैले किन रविलाई दोष लगाउने?
किन जीबीलाई र अरू त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्न नसकेको जसले गलत प्रक्रियाबाट नेताहरूको खल्ती भरे? हो, रविको पनि सानातिना त्रुटि भएका हुन सक्छन्, राजनीति सिक्दै गरेको मान्छे सबै ठाउँमा सोच विचार पुर्याउन नसकेको हुन सक्छन्, तर त्यसले उनलाई सहकारी ठग बनाउँदैन। सहकारी ठगी भनेको त सहकारीको पैसा लुट्ने, बचतकर्ताको पसिना खाएर डुबाउने काम हो। रविले त्यस्तो कहिले गरेका छैनन्, यो कुरा कानुनले पनि पुष्टि गरिसकेको छ। तर आज उल्टै तपाईहरू अझ बढी दम्ब देखाउँदै कालो थप्पडी लगाउन खोज्दै हुनुहुन्छ। सुशीला कार्कीजी, तपाई प्रधानमन्त्री हुनुअघि रविमाथि प्रतिशोध भयो, यो अन्याय हो भनेर भन्ने र अहिले मन्त्री भएपछि 10 ठाउँमा नाम जोडिएको छ भन्ने आँट कुन शक्तिले गर्दा आएको? अलिकति लाज छैन? तपाई र केपीमा के फरक भयो त? प्रधानमन्त्रीको पदको लोभले विदेशीको इसाराले रविलाई दोषी देखाउन खोज्नु भएको हो भने सत्यलाई लुकाउन खोज्नु गलत हो। रविले नै भ्रष्टाचारको जाल तोडे, यही कारणले एमाले, काङ्ग्रेस, माओवादीको आज यो अवस्था छ। त्यसैले सबै मिलेर मिडिया ट्रायल गर्दै सरकारको शक्ति दुरुपयोग गर्दै फेरि रविलाई थिच्ने खेल भइरहेको छ। तर प्रश्न उठ्छ, प्रधानमन्त्री सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू, तपाईहरूले किन आजसम्म रविको मुद्दामा चिनोफानो गर्न सक्नु भएको छैन? यदि रवि दोषी हुन् भने प्रमाणसहित अदालतमा जीवनभर कैद हाल्नुहोस्, तर दोषी छैनन् भने चाँडै निर्दोष ठहर गरेर मुक्त गर्नुहोस्, किनकि अझै पनि करोडौं जनताको नजरमा रवि र रासोपाप्रतिको विश्वास छ। तपाईहरूले एउटा झिङ्गासम्म समाउन सक्नु भएको छैन भने किन बारम्बार जनता भ्रममा पार्ने नाटक गर्दै हिँड्नुहुन्छ? जनताले स्पष्ट देखेका छन्, रविलाई ठूलो प्रभाव, दबाव र धम्कीको बीचमा पनि उनले भ्रष्टहरूको घाँटी समाते। त्यसकै कारण आज उनी जेलमा छन्। अब तपाईहरू आएर घाउमाथि नुन छर्कने काम किन गर्दै हुनुहुन्छ? आज प्रश्न सम्पूर्ण जनताहरूसँग पनि हो, के हामी सत्यलाई हेर्ने साहस गर्छौं? के हामी गलतलाई गलत र सहीलाई सही भन्न पनि सक्छौं? रवि लामिछाने सहकारी ठग होइनन्, उनको सहकारीसँग दूर दूर कुनै सम्बन्ध नै छैन। यो सबै विदेशी दलालसँग मिलेका यही माटोमा गद्दार गर्नेको जाल हो र सत्य भनेको यही हो। तसर्थ आजदेखि आवाज उठाउँ, रविको मुद्दा पारदर्शी छानबिन होस्, दोषी प्रमाणित भए कानुन अनुसार सजाय होस्, निर्दोष भए तुरुन्तै मुक्त गरोस्। रविलाई बदनाम गरेर झुटो आरोप लगाएर जनता झुकाउने काम बन्द गर, सत्य बोल, न्याय दे अनि देश अगाडि बढ्छ। भ्रष्ट र भ्रष्टाचारीलाई यदि कसैले खत्तम गर्न सक्छ भने त्यो रवि र रासोपा हुनेछ, जुन सबैले देखिसकेका पनि छन् र अगाडि पनि देखेको छ। तर सत्य के हो भने रवि न कुनै सहकारीसँग जोडिएका छन्, न कुनै खाता, न कुनै बचत, न कुनै ऋण, सहकारीसँग कतै कुनै सम्बन्ध छैन भने कसरी सहकारी ठग भए? सत्य त के हो भने गोर्खा मिडियाको मालिक जीबी राईले पैसा ल्याउने व्यवस्था गर्ने काम गर्थे। त्यो त उनको निजी कम्पनी हो। त्यो कम्पनीभित्र कसरी पैसा आउँछ, कहाँबाट आउँछ भन्ने कुरामा अरू कसैले हस्तक्षेप गर्न पाउने अधिकार नै थिएन। त्यसो हुँदा रविले देखेको पैसा भनेकै जीबी राईको कम्पनीमा थियो, सहकारीको होइन। रवि त त्यहाँ एमडी भएका हिसाबले आफ्नो कर्तव्य अनुसार रकम बुझाउने ठाउँमा बुझाएका मात्र हुन्। यसलाई कसरी सहकारी ठगी भन्न सकिन्छ? सुशीला कार्की र ओम प्रकाशजी, मानौ यदि गोर्खा मिडियाबाट रविले पैसा लिएका भए पनि त्यो आफू काम गर्ने कम्पनीसँग लिएका हुन्, सहकारीसँग होइन। र कम्पनीसँग लिएको पैसा यदि कहीँ केही कारणले फिर्ता गर्न परेमा आपसी सहमति र कम्पनीभित्रै समाधान गर्ने कुरा हो। त्यो न त लुटिएको पैसा हो, न जनताको बचत हो। त्यो त तलब, बोनस वा अन्य किसिमले लिएको आफ्नो प्राइभेट कम्पनीसँगको रकम हो। कम्पनीको मालिकले पैसा जहाँबाट ल्याए पनि कम्पनीको खातामा आइसकेपछि त्यो कम्पनीको हो। यदि गलत प्रक्रियाले, गलत सोचले ल्याएको हो भने त्यो ल्याउने व्यक्ति जीबी राई गलत हुन् र त्यत्रो पैसाको चलखेल हुँदा ध्यान नदिने निकाय गलत हो। त्यसैले किन रविलाई दोष लगाउने? किन जीबीलाई र अरू त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्न नसकेको जसले गलत प्रक्रियाबाट नेताहरूको खल्ती भरे? हो, रविको पनि सानातिना त्रुटि भएका हुन सक्छन्, राजनीति सिक्दै गरेको मान्छे सबै ठाउँमा सोच विचार पुर्याउन नसकेको हुन सक्छन्, तर त्यसले उनलाई सहकारी ठग बनाउँदैन। सहकारी ठगी भनेको त सहकारीको पैसा लुट्ने, बचतकर्ताको पसिना खाएर डुबाउने काम हो। रविले त्यस्तो कहिले गरेका छैनन्, यो कुरा कानुनले पनि पुष्टि गरिसकेको छ। तर आज उल्टै तपाईहरू अझ बढी दम्ब देखाउँदै कालो थप्पडी लगाउन खोज्दै हुनुहुन्छ। सुशीला कार्कीजी, तपाई प्रधानमन्त्री हुनुअघि रविमाथि प्रतिशोध भयो, यो अन्याय हो भनेर भन्ने र अहिले मन्त्री भएपछि 10 ठाउँमा नाम जोडिएको छ भन्ने आँट कुन शक्तिले गर्दा आएको? अलिकति लाज छैन? तपाई र केपीमा के फरक भयो त? प्रधानमन्त्रीको पदको लोभले विदेशीको इसाराले रविलाई दोषी देखाउन खोज्नु भएको हो भने सत्यलाई लुकाउन खोज्नु गलत हो। रविले नै भ्रष्टाचारको जाल तोडे, यही कारणले एमाले, काङ्ग्रेस, माओवादीको आज यो अवस्था छ। त्यसैले सबै मिलेर मिडिया ट्रायल गर्दै सरकारको शक्ति दुरुपयोग गर्दै फेरि रविलाई थिच्ने खेल भइरहेको छ। तर प्रश्न उठ्छ, प्रधानमन्त्री सुशीला कार्कीज्यू, गृहमन्त्रीज्यू, तपाईहरूले किन आजसम्म रविको मुद्दामा चिनोफानो गर्न सक्नु भएको छैन? यदि रवि दोषी हुन् भने प्रमाणसहित अदालतमा जीवनभर कैद हाल्नुहोस्, तर दोषी छैनन् भने चाँडै निर्दोष ठहर गरेर मुक्त गर्नुहोस्, किनकि अझै पनि करोडौं जनताको नजरमा रवि र रासोपाप्रतिको विश्वास छ। तपाईहरूले एउटा झिङ्गासम्म समाउन सक्नु भएको छैन भने किन बारम्बार जनता भ्रममा पार्ने नाटक गर्दै हिँड्नुहुन्छ?
जनताले स्पष्ट देखेका छन्, रविलाई ठूलो प्रभाव, दबाव र धम्कीको बीचमा पनि उनले भ्रष्टहरूको घाँटी समाते। त्यसकै कारण आज उनी जेलमा छन्। अब तपाईहरू आएर घाउमाथि नुन छर्कने काम किन गर्दै हुनुहुन्छ? आज प्रश्न सम्पूर्ण जनताहरूसँग पनि हो, के हामी सत्यलाई हेर्ने साहस गर्छौं? के हामी गलतलाई गलत र सहीलाई सही भन्न पनि सक्छौं? रवि लामिछाने सहकारी ठग होइनन्। उनको सहकारीसँग दूर दूर कुनै सम्बन्ध नै छैन। यो सबै विदेशी दलालसँग मिलेका यही माटोमा गद्दार गर्नेको जाल हो र सत्य भनेको यही हो। तसर्थ आजदेखि आवाज उठाउँ, रविको मुद्दा पारदर्शी छानबिन होस्, दोषी प्रमाणित भए कानुन अनुसार सजाय होस्, निर्दोष भए तुरुन्तै मुक्त गरोस्। रविलाई बदनाम गरेर झुटो आरोप लगाएर जनता झुकाउने काम बन्द गर। सत्य बोल, न्याय दे अनि देश अगाडि बढ्छ। भ्रष्ट र भ्रष्टाचारीलाई यदि कसैले खत्तम गर्न सक्छ भने त्यो रवि र रासोपा हुनेछ, जुन सबैले देखिसकेका पनि छन् र अगाडि पनि।